ओम श्री गुरु गणपतये नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री गुरवे नमः। हरि ओम। हजुरहरू समस्त गीताध्यायी साधकहरूमा हरि ओम नमो नारायण। आउनुहोस्, आज हामी श्रीमद् भगवद्गीता पञ्चम अध्यायको स्वाध्याय लिएर आएका छौँ, जो नेपालीमा संस्कृतका श्लोक र नेपालीको व्याख्या आज हामी गर्नेछौँ। यसमा 29वटा श्लोकहरू छन्। कर्म सन्यास योग हो। भिडियो ठिकठिकै समय लाग्न सक्छ, त्यसैले जति समय लागोस्। आज एकादशी पनि हो, पुत्रदा एकादशी। हामी आउनुहोस्, हामी सुरुवात गरौँ पञ्चम अध्याय श्रीमद् भगवद् गीतामा। ओम श्री पञ्चमोध्याय अथ पञ्चमोध्याय श्री आज जिब्रो अलि यस्तो भइरहेछ। अर्जुन उवाच। यो चाहिँ कर्म सन्यास योग भएकोले कर्मलाई कसरी सन्यासमा रूपान्तरण गर्ने, कसरी त्याग गर्ने भन्ने विषयमा 5 अध्यायले बतामा भगवानले अर्जुनलाई ज्ञान दिनुहुन्छ। यहाँ सबैभन्दा पहिला अर्जुनले सोध्नुहुन्छ कि सन्यासं कर्मणां कृष्ण पुनर्योगं च शंससि यश्रेय एतयोरेकं तन्मे ब्रूहि सुनिश्चितम्। अर्जुनले भन्नुभयो, हे भगवान, हे श्री कृष्ण, हजुर कर्महरूको परित्याग र फेरि कर्मयोगको पनि प्रशंसा गर्नुहुन्छ। यसर्थ यी दुई मध्ये मेरो लागि जुन चाहिँ उचित र निश्चित रूपमा कल्याणकारक साधन हो त्यो मलाई बताउनुहोस्। यहाँ भयङ्कर कर्ममा लाग्नुपर्ने अवस्थामा फेरि कर्म सन्यासको कुरा गर्नुहुन्छ भगवानले, त्यसैले मलाई चाहिँ दुविधा भएको छ भनेर अर्जुनले यहाँ भगवानलाई सोध्नुहुन्छ। मेरा लागि कुन चाहिँ कर्मको परित्याग गर्नु सही हो कि कर्मलाई निष्काम बनाउनु सही हो? मेरा लागि कुन चाहिँ कल्याणकारक साधन हो भगवान, मलाई बताइदिनुहोस् भनेर यसरी अर्जुनले भन्नुहुन्छ। त्यसपछि भगवान भन्नुहुन्छ, श्री भगवान वाच सन्यासः कर्मयोगश्च निश्रेयसकरावुभौ तयोस्तु कर्म सन्यासात् कर्मयोगो विशिष्यते। श्री भगवानले भन्नुभयो, कर्म सन्यास र कर्मयोग यी दुवै परम कल्याणकारक छन्, तर ती दुई मध्ये पनि कर्म सन्यास भन्दा कर्मयोग साधनामा सुगम भएका हुनाले श्रेष्ठ छ। साधनाका लागि चाहिँ कर्मयोग चाहिँ सहज छ, सबैले गर्न सक्छ, त्यसैले यो चाहिँ सहज छ, सुगम हुन्छ। ज्ञेयः स नित्य सन्यासी यो न द्वेष्टि न काङ्क्षति निर्द्वन्द्वो हि महाबाहो सुखं बन्धात् प्रमुच्यते। हे अर्जुन, जुन पुरुषले न कसैसित द्वेष गर्दछ न कसैको आकांक्षा नै गर्दछ, त्यस्तो कर्मयोगी सधैँ सन्यासी नै मान्न योग्य हुन्छ। किनकि राग द्वेष आदिले गर्दा आदिहरूका द्वन्द्वहरूले रहित भएको जो पुरुष छ, जो सुखपूर्वक सांसारिक बन्धनबाट मुक्त हुन्छ। सांख्ययोगौ पृथग्वाला प्रवदन्ति न पण्डिता एकमप्यास्थित सम्यगुभयोर्विन्दते फलम्। उपयुक्त सन्यास र कर्मयोगलाई मूर्खहरूले पृथक पृथक फल दिनेवाला भनेर भन्दछन्, पण्डितहरूले होइन। किनकि दुई मध्ये एउटामा पनि सम्यक प्रकारले स्थिति पुरुषले दुवैमा फलरूपी परमात्मालाई नै प्राप्त गर्दछ। कर्म सन्यास होस् या कर्मयोग होस्, एउटामा मात्रै सम्यक प्रकारले राम्रोसँग स्थिति बनेमा दुवैको फल एउटै हुन्छ।
यत् सांख्यै प्राप्यते स्थानं तदोगैरपि गम्यते। एकं सांख्यं च योगं च य पश्यति स पश्यति। ज्ञान योगीहरूद्वारा जुन परमधाम प्राप्त गरिन्छ, कर्मयोगीहरूद्वारा पनि त्यही प्राप्त गर्ने गरिन्छ, त्यही प्राप्त हुन्छ। यसर्थ जुन पुरुषले ज्ञान योग र कर्मयोगलाई फल रूपमा समान देख्दछ, उसैले यथार्थ देख्दछ। वास्तविकता त्यही हो। सन्यासस्तु महाबाहो दुःखमाप्तो मयोगत योगयुक्तो मुनिर्ब्रह्म न चिरेणाधिगच्छति। परन्तु हे अर्जुन, कर्मयोग बिना सन्यास अर्थात् मन, इन्द्रिय र शरीरद्वारा हुने सम्पूर्ण कर्महरूमा कर्तापनको त्याग प्राप्त गर्न कठिन छ र भगवत स्वरूपलाई मनन गर्ने कर्मयोगीले त परब्रह्म परमात्मालाई शीघ्र नै प्राप्त गर्दछ। योगयुक्तो विशुद्धात्मा विजितात्मा जितेन्द्रिय सर्वभूतात्म भूतात्मा कुर्वन्नपि न लिप्यते। जसको मन आफ्नो वशमा छ, जो विशुद्ध अन्तःकरण भएको तथा जितेन्द्रिय छ, सम्पूर्ण प्राणीका आत्मारूपी परमात्मा नै जसको आत्मा छ, यस्तो कर्मयोगी कर्म गरिरहँदा पनि कर्ममा लिप्त हुँदैन। नैव किञ्चित करोमीति युक्तो मन्येत तत्त्ववित् पश्यन् शृण्वन् स्पृशन् जिघ्रन् अश्नन् गच्छन् स्वपन् श्वसन् प्रलपन् विसृजन् गृह्णन् उन्मिषन् निमिषन्नपि इन्द्रियाणि इन्द्रियार्थेषु वर्तन्त इति धारयन्। तत्त्व जान्ने जो सांख्य योगी त हेर्दा, सुन्दा, स्पर्श गर्दा, सुँघ्दा, खाँदा, हिँड्दा, सुत्दा, सास लिँदा, बोल्दा, त्याग गर्दा, ग्रहण गर्दा, आँखा खोल्दा र चिम्रदा पनि सबै इन्द्रियहरू आफ्ना इन्द्रियका विषयहरूमा प्रवृत्त भइरहेका हुन्छन् भन्ने यस्तो विचार गरेर म आफू स्वयं केही पनि गर्दिन भन्ने ठान्दछ। ब्रह्मण्याधाय कर्माणि सङ्गं त्यक्त्वा करोति यः लिप्यते न स पापेन पद्मपत्रमिमाम्भसा। जो पुरुष सबै कर्म परमात्मामा अर्पण गरेर आसक्ति त्याग गरी कर्म गर्दछ, त्यो पुरुष जलमा कमलपत्र निर्लिप्त रहेसरी पापले लिप्त हुँदैन। कायेन मनसा बुद्ध्या केवलैरिन्द्रियैरपि योगिनः कर्म कुर्वन्ति सङ्गं त्यक्त्वात्मशुद्धये। यसकारण कर्मयोगी ममत्व बुद्धिदेखि रहित केवल इन्द्रिय, शरीर, मन र बुद्धिद्वारा पनि आसक्तिलाई त्यागेर केवल अन्तःकरणको शुद्धिका लागि कर्म गर्दछन्। युक्त कर्मफलं त्यक्त्वा शान्तिमाप्नोति नैष्ठिकम् अयुक्तः कामकारेण फले सक्तो निबध्यते। कर्मयोगीले कर्मका फललाई त्यागेर भगवत प्राप्ति रूपी शान्तिलाई प्राप्त गर्दछ। तर सकाम पुरुष कामको प्रेरणाले फलमा आसक्त भएर बाँधिन्छ। सर्वकर्माणि मनसा सन्न्यासस्ते सुखं वसि नवद्वारे पुरे देही नैव कुर्वन्न कारयन्। अन्तःकरण जसको वशमा छ त्यस्तो सांख्य योगको आचरण गर्ने पुरुष न गर्दै न गराउँदै पनि नौद्वार भएको शरीर रूपी यस घरमा सबै कर्मलाई मनैदेखि त्यागेर आनन्दपूर्वक सच्चिदानन्द घन परमात्माको स्वरूपमा स्थित रहन्छ। न कर्तृत्वं न कर्माणि लोकस्य सृजति प्रभु न कर्मफल संयोगं स्वभावस्तु प्रवर्तते। परमेश्वरले मनुष्यका न त कर्तापनको, न कर्महरूको, न कर्मफलका संयोगको नै रचना गर्नुहुन्छ, तर स्वभावले नै काम गरिरहेको हुन्छ। स्वभावले काम गरिरहेको हुन्छ। परमेश्वर भगवानले मनुष्यका कर्तापनको पनि निर्माण गर्नुहुन्न, कर्महरूको पनि र कर्मफलको संयोगलाई पनि रचना गर्नुहुन्छ। तर यो सबै कुरामा स्वभावले कार्य गर्दछ। नादते कस्यचित् पापं न चैव सुकृतं विभु अज्ञानेनावृतं ज्ञानं तेन मुह्यन्ति जन्तवः। सर्वव्यापी परमात्मा न कसैका पाप कर्म न कसैका शुभ कर्म नै ग्रहण गर्नुहुन्छ, तर अज्ञान रूपी मायाद्वारा ज्ञान ढाकिएको छ। त्यसैले सबै अज्ञानी मानिस मोहित भइरहेका छन्। ज्ञानेन तु तज्ज्ञानं येषां नाशितमात्मनः तेषामादित्यवज्ज्ञानं प्रकाशयति तत्परम्। तर जसको त्यो अज्ञान परमात्माको तत्त्व ज्ञानले नष्ट गरिएको छ, जसको चाहिँ अज्ञान तत्त्व ज्ञानद्वारा नष्ट भएको छ, तिनको त्यो ज्ञानले सूर्यले झैँ त्यस सच्चिदानन्द घन परमात्मालाई प्रकाशित गरिदिन्छ। तद्बुद्धयस्तदात्मान तन्निष्ठा तत्परायणा गच्छन्त पुनरावृत्तिं ज्ञान निर्धूत कल्मषा। जसको मन तद्रूप भइरहेको छ, जसको बुद्धि तद्रूप भइरहेको छ, सच्चिदानन्द घन परमात्मामा नै जसको निरन्तर एकै भावको स्थिति छ, यस्ता तत्परायण पुरुषहरूले ज्ञानका माध्यमले पाप रहित भएर पुनः जन्मनु मर्नु नपर्ने परम गति प्राप्त गर्दछन्। विद्या विनय सम्पन्ने ब्राह्मणे गविहस्तिनि सुनिश्चैव सपाके च पण्डिता समदर्शिन। ती ज्ञानीजन विद्या र विनययुक्त ब्राह्मणमा तथा गाई, हात्ती, कुकुर र चाण्डालहरूमा समेत समदर्शी हुन्छन्, सबैमा एकै देख्दछन्। यहैव त्यर्जित सर्गो येषां साम्ये स्थितं मन निर्दोषं हि समं ब्रह्म तस्मात् ब्राह्मणिति स्थित। जसको मन समभावमा स्थित छ, उनीहरूद्वारा यसै जीवित अवस्थामा नै सम्पूर्ण संसार जितिसकिएको छ, किनकि सच्चिदानन्द घन परमात्मा निर्दोष र सम छन्। यसबाट उनीहरू सच्चिदानन्द घन परमात्मामा नै स्थित छन्। न प्रैषेत प्रियं प्राप्य नोद्विजेत प्राप्य चाप्रियं स्थिर बुद्धिरसम्मूढो ब्रह्मविद ब्राह्मणी स्थित। जुन पुरुष प्रियलाई प्राप्त गरेर हर्षित हुँदैन र अप्रियलाई प्राप्त गरेर उद्विग्न पनि हुँदैन, त्यस्तो स्थिर बुद्धि संशय रहित ब्रह्मवेत्ता पुरुष सच्चिदानन्द घन परब्रह्म परमात्मामा एकै भावले नित्य स्थित रहन्छ। ब्रह्मास्पर्शे स्वशक्तात्मा विन्दयात्मनि यत् सुखं स ब्रह्म योगयुक्तात्मा सुखमक्षयमश्नुते। बाहिरका विषयमा आसक्ति रहित अन्तःकरण भएको साधकले आत्मामा स्थित जुन ध्यान जनित सात्विक आनन्द छ त्यसलाई प्राप्त गर्दछ र त्यसपछि त्यही सच्चिदानन्द घन परब्रह्म परमात्माको ध्यानरूपी योगमा अभिन्न भावले स्थित पुरुषले अक्षय आनन्दलाई अनुभूत गर्दछ। यही संस्पर्शजा भोगा दुःखयो नय एवते आद्यन्तवन्त कौन्तेय न तेषु रमते बुध। यी इन्द्रिय तथा विषयका संयोगले उत्पन्न हुने जुन सबै भोगहरू छन्, यद्यपि विषयी पुरुषहरूलाई सुखरूपी आभास हुन्छन् तापनि दुःखकै कारण हुन्छन् र आदि अन्त भएका अर्थात् अनित्य छन्। यसर्थ हे अर्जुन, बुद्धिमान विवेकी पुरुष तिनमा रमाउँदैनन्। किनमा? जो दुःखरूपी जो इन्द्रिय र विषयका जो संयोगहरू छन् तिनमा चाहिँ ज्ञानी पुरुषहरू रमाउँदैनन्, तर आसक्त पुरुषहरू त्यसैमा सुख देख्दछन्। वास्तवमा त्यो सुख होइन, दुःख नै हो। शक्नोति हैव यः सोढुं प्राक् शरीर विमोक्षणात् काम क्रोधोद्भवं वेगं संयुक्त ससुखी नर। जुन साधक यस मनुष्य शरीरमा शरीरको नाश हुनुभन्दा पहिले पहिले नै काम क्रोधद्वारा उत्पन्न हुने वेगलाई सहन गर्न समर्थ हुन्छ, त्यही पुरुष योगी हो र उही सुखी पनि हो।
योऽन्त सुखोऽन्तरारामस्तथान्तर ज्योतिरेव यः स योगी ब्रह्म निर्माणं ब्रह्मभूतोऽधिगच्छति। जुन पुरुष अन्तरात्मामा नै सुखको अनुभूत गर्दछ, जो अन्तरात्मामा नै रमण गर्छ, जो आत्मामा नै ज्ञान भएको छ र त्यस सच्चिदानन्द घन परब्रह्म परमात्मासित एकै भावलाई प्राप्त सांख्य योगीले शान्त ब्रह्मलाई प्राप्त गर्दछ। लभन्ते ब्रह्म निर्माण ऋषय क्षीणकल्मषा छिन्न द्वैधायतात्मान सर्वभूत हितैरता। जसका सबै पाप नष्ट भएर गएका छन्, जसका सबै संशय ज्ञानका माध्यमले निवृत्त भएर गएका छन्, जो सम्पूर्ण प्राणी मात्रको हितमा संलग्न छन् र जसको जितिएको मन निश्चल भावले परमात्मामा स्थित छ, त्यस्ता ब्रह्मवेत्ता पुरुषले शान्त ब्रह्मलाई प्राप्त गर्दछन्। काम क्रोध वियुक्तानां यतीनां यतचेतसाम् अभितो ब्रह्म निर्माणं वर्तते विदितात्मनां। काम क्रोधले रहित जितिएको चित्त भएको परब्रह्म परमात्मालाई साक्षात्कार गरेको ज्ञानी पुरुषका लागि सम्पूर्ण दृष्टिले शान्त परब्रह्म परमात्मा नै परिपूर्ण हुनुहुन्छ। स्पर्शान कृत्वा बहिर्बाह्यांश्चक्षु चैवान्तरे भ्रुवौ प्राणापानौ समौ कृत्वा नासाभ्यन्तरचारिणौ यतेन्द्रिय मनोबुद्धिर्मुनिर्मोक्षपरायण विगतेच्छा भय क्रोधो स यदा मुक्त एव स। बाहिरी विषय भोगहरूलाई चिन्तन नगरिकन बाहिरै निकालेर र आँखाको दृष्टिलाई भ्रिकुटीका बीचमा केन्द्रित गरेर तथा नाकमा विचरण गर्ने प्राण र अपान वायुलाई सम गरेर इन्द्रिय, मन र बुद्धिलाई वशमा राख्ने इच्छा, भय र क्रोध शून्य मोक्षपरायण जो मुनि छ त्यो सदा मुक्त नै रहन्छ। भोक्तारं यज्ञ तपसां सर्वलोकमहेश्वरं सुहृदं सर्वभूतानां ज्ञात्वा मां शान्तिमृच्छति। मेरो भक्तले मलाई सबै यज्ञ र तपहरूलाई भोग्नेवाला, सम्पूर्ण लोकहरूमा ईश्वरहरूको पनि ईश्वर तथा सम्पूर्ण भूत प्राणीहरूको सुहृद अर्थात् स्वार्थरहित दयालु र प्रेमीका रूपमा तत्त्वपूर्वक जानेर शान्ति प्राप्त गर्दछ। ओम तत्सदिति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे कर्म संन्यास योगो नाम पञ्चमोऽध्याय। हरिः ओम। हरिः ओम।